हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थानको र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ। समसामयिक आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमाथि हामी कुराकानी गर्ने कार्यक्रम यो तातो बहसमा हामी सिधा प्रश्नको सिधा उत्तर गर्छौँ र आम जनतालाई हामीले प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमाथि सम्बन्धित निकायलाई घचघचाउने, उहाँहरूको चाहिँ ध्यान आकर्षण गर्ने र जनतालाई चाहिँ जहिले पनि जागरुक बनाउनेतर्फ हाम्रो ध्यान सधैँ केन्द्रित छ। र यसै सन्दर्भमा लामो समयदेखि खास गरी मैले यहाँहरूलाई भन्दै आएको छु, प्रदेश नम्बर 7 मा ठुला योजनाहरू पनि छन्, ठुला आयोजनाहरू पनि छन्, राष्ट्रिय गौरवका आयोजना पनि छन् भने प्रदेशका गौरवका आयोजना पनि सञ्चालित छन्। र यो आर्थिक वर्ष सकिनै आँट्दा समेत उक्त आयोजनाको भौतिक प्रगति के छ भनेर निरन्तर हामीले कुराकानी गरिरहेका छौँ। र चाहे त्यो रानी जमरा कुलरिया शिक्षा आयोजनाको कुरा होस्, चाहे त्यो सेती लोकमार्गको कुरा होस्, चाहे त्यो खुटिया दिपायल फास्ट ट्र्याकको कुरा होस्, चाहे त्यो पञ्चेश्वरको कुरा होस्, चाहे त्यो सेती वेस्ट सेतीको कुरा होस्, चाहे तपाईँको गएर दार्चुलाको चाहिँ हामीले गरिरहेको पछिल्लो समय दार्चुला टिङ्कर सडकको कुरा होस्, या भनौँ विभिन्न क्षेत्रमा आयोजनाहरू छन् जो चाहिँ हाम्रो चिनसँगको चैनपुर ताक्ला सडक खण्डको कुरा पनि हामीले निरन्तर उठाइरहेका छौँ। र आजको यो खण्डमा पनि मैले एउटै यस्तै एउटा सबैका लागि एउटा यो सन्देश पनि हुनसक्छ र धेरैलाई यसले जागरुक पनि बनाउन सक्छ भने यस्ता आयोजनामा अहिले पनि सरकारले लापरवाही गरेको छ, सरकारले गर्नै नसकेका कुराहरू आउँछन् भने सरकारको कहीँ कतै कमी कमजोरीहरू धेरै ठाउँमा देखिन्छ। तछाड मछाड छ, राजनीतिक खिचातानी छ, तेरो तैँले बनाउने कि मैले बनाउने, मेरो पार्टीले बनाउने कि अर्कोको पार्टीले बनाउने, यसको क्रेडिट कसले लिने भन्ने हाम्रो क्षेत्रमा खास गरी नेपालको एउटा यो विडम्बना हो। तर पछिल्लो समयमा खास गरी भनौँ न अछामको बुढी गङ्गाको कुरा गरौँ या भनौँ त्यो अहिलेसम्म बन्न सकेका छैन, यो यथार्थ कुरा हो। तर बझाङको एउटा निजी क्षेत्र र निजी कम्पनीले खास गरी यो कालाङ हाइड्रो पावर जसले एउटा भनौँ न आयोजना निर्माणका लागि 2065 सालबाट अध्ययन सुरु गर्दै झन्डै 10 वर्ष अर्थात् एक दशक त त्यसको अध्ययन डिपिआरमै खर्चियो। तर पछिल्लो 4-5 वर्षमा उहाँहरूले यो आयोजना झन्डै 73 मेगावाट क्षमताको यो जलविद्युत आयोजना निजी क्षेत्रकै लगानीमा करिब 13 अरब रुपियाँको यो लगानीमा अब कालाङ गाड आयोजना बन्दैछ, जसले सुदूरपश्चिम मात्र नभई प्रदेश नम्बर 6 र 7लाई पूर्ण रूपमा यसले उज्यालो पार्नेछ। यो एउटा आफैमा सराहनीय काम छ। तर हामीले देख्दैनौँ यस्ता आयोजनाहरू बनिरहेको। तर पछिल्लो समय बाहिर आयो यो विषय, हामी दिनेश एफएमले बाहिर ल्यायौँ र यसैको फलोअप गर्दै आज हामी कुराकानी गर्दैछौँ। उक्त आयोजनाका प्रमुखको रूपमा सुरुवात गर्नुभएका विरेन्द्र मल्ल, उहाँलाई म welcome गर्छु। मल्लजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ, म त बडो खुसी भएँ तपाईँ जस्तो एउटा व्यक्तिले यति ठुलो एउटा कन्सेप्ट बाहिर ल्याउनु भयो, काठमाडौँ महानगरपालिकाको इन्जिनियर पनि हुनुभएको रहेछ, खुसी लाग्यो। आफ्नै क्षेत्रमा फर्केर आउनुभयो, त्यसको लागि म यहाँलाई सलाम पनि गर्छु। बझाङ जिल्लाका एउटा दुर्गम क्षेत्र जहाँ चाहिँ अहिले पनि त्यो क्षेत्रका जनताले विकासको अनुभूति गर्न पाएका छैनन्, यहाँलाई थाहा छ, चाहे त्यो बुङ्गल क्षेत्र होस् चाहे त्यो आसपासको क्षेत्र भनौँ न। पछिल्लो समय सुन्नमा आयो झन्डै दशकौँ 2 दशक बित्यो बुढीगङ्गा अछामको एउटा आयोजना जो चाहिँ 20 मेगावाटकै मात्र हो। उक्त आयोजना त सरकारले बनाउन नसकेका सपना बाँड्दा बाँड्दै सकियो, कैयौँ चुनाव जितेर नेताहरू गए, वीरेनजी एक्लै अगाडि सर्नुभयो 2065 सालमा। अलिकति म यसको ब्याकग्राउन्ड तपाईँको पनि सोध्न चाहन्छु, म यो आयोजनाको विषय त म जोडौँला। वीरेनजीलाई यो इन्सपिरेसन, यो भनौँ न लगाव, म गर्नुपर्छ, म आफ्नै जिल्लामा फर्किनुपर्छ भन्ने यो उत्प्रेरणा कहाँबाट मिल्यो, कसरी शुभारम्भ गर्नुभयो? एकजना निजी व्यक्तिले भनौँ न यो शुभारम्भ गरिरहँदा आज अब करिब 2 वर्षभित्र त अब यो आयोजना फुलफिल नै हुन्छ, सम्पन्न नै हुन्छ। वीरेनजी कसरी सुरुवात गर्ने आँट गर्नुभयो यो आयोजना? किन एक्लै बनाउने, निजी क्षेत्रले बनाउनुपर्छ भन्ने कन्सेप्ट अगाडि ल्याउनु भयो? अलिकति जनतालाई सूचित गर्नुभयो।
यसमा मूलत म काठमाडौँ महानगरपालिकामा जागिर खाइरहेको अवस्थामा यो देशको यो जलविद्युत आयोजनाहरू देशको पूर्वी भागतर्फ मध्यमाञ्चलतर्फ बनिरहेको केन्द्रित भएको चाहिँ अवस्था देखिरहेको थिएँ। देखिरहँदाखेरि त्यो तत्कालीन चाहिँ यो क्षेत्रका राजनीतिज्ञहरूलाई यो पूर्वमा मात्रै आयोजनाहरू विकास हुन थाल्यो, हाम्रो ठाउँमा कहिले हुने त भनेर भन्दा लाग्नुहोस् भन्दाखेरि झन्डै झन्डै करिब करिब त्यही समयमा पश्चिम क्षेत्रमा एडिबी ले हात हालिरहेको थियो। एउटा स्मेक भन्ने कम्पनी आइरहेको थियो। यहाँको चाहिँ नेतृत्वमा भएका मान्छेहरू नै त्यसका खिलाफमा लगाएर चाहिँ त्यो आयोजना पनि आउट अफ ट्र्याक हुन पुग्यो। र पूर्वतर्फको मान्छेहरूको सोचाइमा पश्चिममा सुदूरपश्चिममा जब लोड सेन्टर नै छैन भने विद्युत आयोजना किन भन्ने प्रश्न केन्द्रीय सरकारका तर्फबाट चाहिँ अहिलेसम्म पनि कायम रहिरहेछ त्यो मनस्थिति। यस्तो अवस्थामा अब सुदूरपश्चिममा मेरो गाउँमा पनि आयोजना किन बनेन त, कसरी बन्न सक्छ त भन्ने, ल जे पो होला एकचोटि अध्ययन गरौँ न त भनेर र मैले जागिर रिजाइन गरेर यो आयोजनामा लाइसेन्स एप्लाई गरेँ 2065 सालमा र त्यसको अध्ययन गरेर त्यसको डाटा निकालेर के हो त यसको टेक्निकल डाटाहरू निकालेर जोसँग पुँजी छ त्यहाँ चाहिँ यी डाटाहरू सम्प्रेषण गर्छु र यो पक्कै पनि चाहिँ यो चाहिँ आयोजना चाहिँ यो यहाँ चाहिँ राम्रो आयोजनाको विकास हुन सक्छ, यसले राम्रो रिजल्ट निकाल्न सक्छ भन्ने हिसाबले म चाहिँ यो आयोजनाको पछि लागेको।
त्यसपछिको यात्रामा हुन्छ नि, त्यो त तयार पार्नुभयो, त्यसपछि कसरी काम सुरु गर्नुभयो यहाँले?
त्यसपछि यो यसको टोपोग्राफीहरू, यसको चाहिँ स्टडी फिजिबिलिटी स्टडी गरियो, आइई गरियो, यो आयोजनाका प्रभावहरू के के हुन सक्छन् भनेर चाहिँ हेरियो। त्यसपछि डिपिआर गरियो, पिपिएको स्टेजसम्म चाहिँ अब मैले अगाडि बढाएँ। त्यसपछि ठुलो पुँजीको आवश्यकता पर्न गयो र अनि नेपालमा चाहिँ भएका चाहिँ अरू चाहिँ एकचोटि यो साउथ कोरियाको KHNP भन्ने ठुलो कम्पनी छ, कोरियन गभर्मेन्टको 100% सेयर भएको। दक्षिण कोरियामा यसको 30,000 मेगावाट एटमिक पावर छ। त्यो कम्पनीलाई पनि मैले ल्याएर चाहिँ यसमा इन्भल्भ गर्ने प्रयास गरेँ र यहाँ उसले डलर पिपिए र झन् नेपाली पैसामा पिपिए नस्वीकार्दाखेरि त्यो कम्पनी फिर्ता गयो र अहिले नेपाली चाहिँ कम्पनीहरू, नेपाली चाहिँ पुँजीपतिहरूलाई चाहिँ यसलाई अफर गरिकन यो आयोजनासँग आबद्ध गरिकन यो आयोजना कन्स्ट्रक्सनको फेजमा अगाडि बढिरहेको छ।
ल हेर्नु, एक्लै पनि सकिँदो रहेछ त्यसो भए वीरेनजी।
कोसिस गरेर सकिन्छ। म यही सन्दर्भमा म के सम्पूर्ण सुदूरपश्चिमको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने एकजनाको प्रयासले 72-73 मेगावाट चाहिँ आउन सक्छ भने आउनु, सबै हात मिलाउँ, अगाडि बढौँ, धेरै ठुलो फड्को मार्न सकिन्छ।
फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आज तपाईँको प्रशंसा मात्र होइन, राम्रो कामको थालनी पनि गर्नुभएको रहेछ, खुसी लाग्यो। हेर्नुहोस्, अब यो कालाङ्गाडको विषयमा कुरा गरौँ। जस्तो यो हाइड्रो पावर प्रणाली तपाईँले आफूले दर्ता गर्नुभयो 2065 सालमा, त्यसपछि जुन सरकारी पक्ष, राजनीतिक दलहरूबाट तपाईँ एक त कुनै पार्टीमा संलग्न हुनुहुन्न भन्ने मैले बाहिरबाट बुझेको कुरा है, अब त्यो तपाईँको आत्मालाई थाहा होला कसरी तपाईँ पार्टीमा हुनुहुन्छ हुनुहुन्न, कसरी सहयोग मिलाउनु भयो, त्यो एउटा पाटो भयो। तर एकजना व्यक्ति काम गर्ने सिलसिलामा कोही बाधा अडचनहरू आउँछन्, हेर्नुहोस्, कोही आरोह अवरोहहरू आउँछन्, कोही पटक धेरै ठक्कर खानुपर्ने हुन्छ। त्यो परिस्थिति वीरेनजीको यो सङ्घर्षशील लाइफमा, खास गरी यो आयोजनाको कुरा गर्ने भने कालाङ्गारको आयोजनाको विषयमा कतिको त्यो भनौँ न दौडधुप गरिरहँदा ठक्कर खानु पर्यो, कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको नेताहरूलाई हार गुहार गर्नु पर्यो, मलाई भन्नुहोस् त आज।
यो सन्दर्भमा अब राजनीतिक दलले सहयोग नै गरिराख्नु भएको छ। एकाध मान्छे चाहिँ यसलाई कसरी असफल बनाउने भन्ने दिशामा नलागेका पनि होइनन्। र यो सन्दर्भ कस्तो भने नेपालको राजनीतिमा अर्कोलाई भन्दा मलाई नै पास गर्नु, म पास हुन पाएँ भने त यसलाई फेल हुन गराउन पाए हुन्थ्यो भन्ने कल्चर त छँदैछ नि, त्यो गएको त छैन नि, अहिलेसम्म छ, त्यसलाई छ, तर एन के न त्यसलाई चाहिँ म्यानेजेबल छ, म्यानेज गरिँदै गएको छ।
सरकारी पक्षबाट बेला बखतमा यसो हुन्छ नि, डर धम्की देखाउने, यो नगर्नुहोस्, तपाईँले गर्नै मिल्दैन, यो निजी क्षेत्रले गर्दैन, राज्यले गर्छ, हामी पोलिटिकल पार्टीहरू हो, हाम्रो भोलि फ्युचर छ, हामी यहाँ राजनीति गर्ने हो, तपाईँले गर्नै मिल्दैन, हामी पनि गर्छौँ, यो किसिमको कहिलेकाहीँ प्रेसर।
अब म त राजनीतिक दलहरू त गाउँसम्म छ कि सरकार त गाउँसम्म छ भन्ने कुरा चाहिँ मैले देखेकै छैन। सरकार गाउँमा, अब राजनीतिक दलहरू गाउँमा छ, राजनीतिक दलहरूमा केही सुधार आउन आवश्यक छ। झन् के अरे यो भनौँ न, यसलाई कानुनको राज कि यो दलको राज भन्ने कुरामा प्रश्न चिन्ह खडा गर्छ। कानुनको राज हो भने कानुन मार्फत चल्नु पर्यो।
तर यहाँ त दलको राज छ।
दलको राज हो भने दल मार्फत चल्नु पर्यो, या यसमा हामी कन्फ्युज भएको छौँ, कानुनको राज हो कि दलको राज हो भन्ने कुरामा चाहिँ।
कति देश घुम्नुभयो वीरेनजी? अलिकति व्यक्तिगत कुरा गर्छु, त्यसपछि म यो आयोजनाको विषय, अन्य आयोजना जो मैले भने नि, तपाईँको पञ्चेश्वरको अहिले भर्खरै सुन्दै थिएँ मैले बिबिसीमै कि खास गरी अब फेरि म्याद थप भयो, अहिले डिपिआर तयार भएको छैन, भारतले फेरि यसको सुरुवातै गर्न मानिरहेको छैन। तपाईँलाई थाहा छ वेस्ट सेती कुरा गरौँ, 700 मेगावाट अहिलेसम्म अलपत्र छ, अब कसले बनाउने? तपाईँलाई केही महिना पहिले मात्र थाहा छ झन्डै 20 मेगावाट होइन, 15-20 मेगावाटको, 30 मेगावाटको समथिङ मलाई लाग्छ, चमेलियाको कुरा गरौँ या बुढीगङ्गाको कुरा गरौँ, यावत आयोजनाहरू छन्, तपाईँलाई थाहा छ।
चमेलिया।
यो विषयमा म आउँछु। तर वीरेनजी, झन्डै कति देश घुम्दा हाइड्रो पावरको विषयमा कुरा भयो होला, भारतमा जानुभयो होला, चाइना जानुभयो होला, कैयौँ देशको स्टडी गर्नुभयो होला, अलिकति यो विषय पनि बताउनु मलाई कौतूहलता लाग्यो।
अनि बेसिकल्ली म हाइड्रो पावर नेपालमा के गर्न सकिन्छ भनेर चाहिँ सोचिरहेको थिएँ। म काठमाडौँ महानगरपालिकाबाट जापानमा एउटा वेस्ट म्यानेजमेन्टमा, म काठमाडौँ महानगरपालिकामा काम गर्दाखेरि वेस्ट म्यानेजमेन्टसँग चाहिँ सम्बन्धित थिएँ र त्यो वेस्ट म्यानेजमेन्टको एउटा कन्ट्री फोकस ट्रेनिङमा जापान जाँदाखेरि म किताकिसु भन्ने एउटा सहर छ जापानमा, त्यो सहरमा मेरो ट्रेनिङ थियो। त्यहाँ त्यही सहरमा निप्पन कोही स्टिल इन्डस्ट्रिज भन्ने जापानको झन् संसारकै सबभन्दा ठुलो इन्डस्ट्री हो, त्यो इन्डस्ट्री त्यहाँ पर्छ र त्यसको कम्पनी सेक्रेटरीले विदेशी पाहुनाहरूलाई एउटा डिनर पार्टी खुवाउँदो रहेछ। त्यो डिनर पार्टीमा मैले त्यो स्टिल इन्डस्ट्रीलाई को कम्पनी सेक्रेटरीलाई तपाईँको देशमा यो जहाँ माइनिङै छैन यत्रो इन्डस्ट्री चलाइराख्नु भएको छ, आउनुहोस् नेपालमा, तपाईँको फुजी जत्रो डाँडा चाहिँ म फलामको डाँडा दिन्छु, तपाईँ आउनुहोस् न मेरो देशमा भनेर चाहिँ मैले अफर गर्दा उहाँले मलाई के भन्नुभयो भने, हेर्नुहोस् तपाईँ इन्जिनियर हो, तपाईँले बुझ्नुपर्ने कुरा के छ भने स्टिल इन्डस्ट्री चलाउनका लागि गुड माइनिङभन्दा गुड पोर्टको जरुरत छ, तपाईँका पोर्ट छैन, त्यो भएर त्यहाँ चाहिँ स्टिल इन्डस्ट्रीभन्दा हाइड्रो पावरको चाहिँ के अरे चाहिँ सम्भावना बढ्दछ, त्यहाँ किन थिङ्क नगरेको भन्ने तिनले कोट्याइदिएकी हुन् मलाई चाहिँ त्यहाँको कम्पनी सेक्रेटरीले। त्यहाँबाट मेरो जापानबाट खास चाहिँ म हाइड्रो पावरमा लाग्छु भने त्यही दिनदेखि मेरो चाहिँ अलिकति चाहिँ लगाव बढेको हो। र जापानमा म घुम्नका लागि जापान, थाइल्यान्ड, इन्डिया घुमेको छु, चाइना, यो 3-4वटा देश घुमेको छु म।
त्यहाँको हाइड्रो स्टडी पनि गर्नुभयो त्यसो भए, हाइड्रो पावर भनेको।
जापान, मेरो इन्डिया जापान भिजिट गर्दाखेरि त्यतिखेर म अर्बनाइजेसन र वेस्ट म्यानेजमेन्टको सेक्टर थियो, त्यो सेक्टरलाई लिएर चाहिँ गएको हो। यो हाइड्रो पावर चाहिँ जबदेखि म यसमा लागेँ त्यसपछि हो मेरो लागि नयाँ फिल्ड थियो। मेरो खास फिल्ड भनेको वेस्ट म्यानेजमेन्ट र अर्बनाइजेसन थियो। काठमाडौँ महानगरपालिकामा गर्दाखेरि एउटा चाहिँ यो सहर बसाउने चिजमा चाहिँ मैले चाहिँ इन्डियातिर चाहिँ ट्रेनिङहरू लिएँ र त्यसपछि वेस्ट म्यानेजमेन्टमा जापान, थाइल्यान्डमा लिएको थिएँ।
एउटा मलाई भन्दैन, म पनि सोध्छु कहिले कहिले पोलिटिकल पार्टीहरूलाई सोध्छु, एउटा आज बडो मैले भने नि इन्सपिरेसन हुन्छ, म पब्लिकका लागि टेलिफोन पनि खुला गर्छु, 8 बजे मैले वचन गर्छु, म टेलिफोन खुला गर्छु, पब्लिकले तपाईँसँग आज कुराकानी गर्ने म मौका दिन्छु, 091410216 लाइन उहाँहरूको लागि खुला गर्छु, मैले वचन गरिसकेँ, किनभने तपाईँ जस्तो व्यक्तिसँग धेरै सरसल्लाह जनताले चाहन्छन्, तपाईँलाई धन्यवाद दिनुहुनेछ उहाँहरूले होइन। कालेगाँडा यो जुन तपाईँले आयोजना अहिले निर्माण गर्दै हुनुहुन्छ, मलाई एउटा कुरा भन्दैन, जनताको एउटा थिङ्किङ के छ भने यो देशको सर्वसर्वा भनेको सबै भने पोलिटिकल पार्टी हेर्नुहोस्, कहिले पनि कुनै काम गर्नु छ भने पोलिटिकल इन्ट्रेस्टमा काम हुन्छ र पोलिटिकल पार्टीहरूले नै गर्ने हो या राज्य सत्ताले गर्ने हो, यो एउटा कन्सेप्ट छ। तपाईँमा पनि त्यो थिङ्किङ थियो होला नि, होइन अब म गर्छु, सपना कसरी तपाईँले सोच्नुभयो कि म आफ्नै क्षेत्रमा जान्छु? तपाईँ काठमाडौँ जस्तो एउटा महानगरपालिकाको इन्जिनियर हुनुहुन्थ्यो, झन्डै लाखौँ रुपियाँ तपाईँको स्यालेरी थियो होला, मैले भनिरहनु पर्दैन, त्यति धेरै हुँदाहुँदै पनि आफ्नै क्षेत्रमा केही गर्नुपर्छ भन्ने तपाईँ सोच लिएर आउनुभयो, किन आउनुभयो भन्नु त? पोलिटिकल पार्टीहरूले गरिहाल्छन्, यो देशमा गर्ने भने पोलिटिकल पार्टीहरूले नै हो, राजनीति गर्ने नेताहरूले हो, मान्यहरूले हो, मन्त्रीहरूले, सांसदहरूले, उहाँहरूले नै गर्ने ठाउँमा एउटा व्यक्तिको इन्ट्रेस्ट के हुनसक्छ भनेर जनताको प्रश्न हुनसक्छ नि।
अब यो सबभन्दा पहिले त यो चिजलाई चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने पनि चाहिँ पोलिटिकल पार्टी सरकारकै नीति बमोजिम सबै नीतिको माउनीति राजनीति भएको हुनाले 2057 सालतिर राज्यले यो देशको डेभलपमेन्ट सरकारले मात्रै गरेर चाहिँ सम्भव छैन र यसलाई प्राइभेट सेक्टरको इन्भल्भमेन्टबाट पनि यो मुलुकलाई विकास गर्नुपर्छ भन्ने एउटा नीति लियो र त्यो नीति अनुरूप नेपालमा जलस्रोतको विकास गर्नका लागि प्राइभेट सेक्टरलाई 2057 सालमा ओपन गरिएको हो यो। र त्यसपछि चाहिँ यो अलिकति फराकिलो बनाएपछि म पनि के हेरिरहेको थिएँ भने जुन माटोमा म जन्मेँ अहिलेसम्म मैले मेरो लागि मात्रै, मैले मेरो पेटको लागि, मेरो बालबच्चाको लागि मात्रै गरेँ, केही गर्न सकिन्छ कि त चाहिँ भनेर सोच्दाखेरि बझाङमा सबै मान्छे राजनीतिमा इन्भल्भ थियो, सबै मान्छे चाहिँ सामाजिक सेवा भनेर राजनीति, सामाजिक सेवा जे भए पनि बझाङमा चाहिँ केही गर्ने भनेको राजनीति बाहेक अरू गर्ने ठाउँ केही देखिरहेको थिएन। मैले अब म त्यहाँ राजनीतिमा लागेर बझाङको सेवा राम्रो हुन्छ कि मैले बुझेको इन्जिनियरिङले बझाङको सेवा राम्रो हुन्छ भन्दाखेरि मेरो आइसाइडले मैले बुझेको इन्जिनियरिङले बझाङको लाई फाइदा पुग्छ, 7 नम्बर प्रदेशलाई फाइदा पुग्छ भन्ने मेरो बुझाइले म चाहिँ यो स्टडी गरेर यो एउटा राम्रो चिजलाई एक्सपोज गर्यो भनेपछि पक्कै पनि यो आयोजना बन्छ भन्ने मेरो विश्वास थियो र त्यही अनुरूप लाग्यो म।
त धेरैले भन्ला नि भोलि गएर पोलिटिकल इन्ट्रेस्ट या भनौँ भोलि गएर फेरि कहीँ न कतै राजनीतिमा प्रवेश गर्नलाई यो किसिमको अस्त्रहरू प्रयोग त गर्नु भएन।
अब मलाई यो सन्दर्भमा के
आउ भन्छन् होला नि धेरै साथीभाइहरूले।
यो सन्दर्भमा म राजनीतिमा भन्दाखेरि चाहिँ म त्यो 2043 सालमा जब मेरो ओठमा जुङ्गा उम्रेको थिएन त्यो बेला म यो इन्जिनियरिङ कलेजको सोभियुमा चुनाव लडिकन चुनाव सोभियु सञ्चालन गरेर चाहिँ बसेको मान्छे पनि हो। तर अहिले बुझ्दाखेरि नेपालको राजनीति मलाई कस्तो लाग्छ भने पशुपतिनाथमा एउटा देउता छन्, हेर्नुहोस्, त्यो देउताले आफ्नो जिउ आफै खाने देउता छन् र तिनले आफ्नो जिउ खाँदा खाँदा खाने मुख बाहेक केही पनि छैन। त्यस्तै नेपालको राजनीति मलाई त्यस्तै लागिरहेको छ। नेपालको इतिहास, नेपालको परम्परा, नेपालको संस्कृति सबै खाएर चाहिँ सिद्ध्याउने राजनीतिमा मेरो इन्भल्भमेन्टको जरुरत छैन। त्योभन्दा म यो प्रोजेक्ट डेभलपमेन्ट यत्तिकैमा चाहिँ म रमाइरहेको छु र यो नेपालको राजनीतिलाई हेर्दाखेरि चाहिँ यसलाई अन्यथा नसोचिदिनु भयो भने राजनीतिज्ञज्यूहरूले मलाई चाहिँ यो चाहिँ पशुपतिनाथको आफ्नै जिउ खाने देउता जस्तो राजनीति देख्छु। त्यो भएर म यसमा चाहिँ इन्भल्भ हुन चाहन्न। म चाहिँ सकेसम्म यसैमा रमाउन सकिन्छ।
स्वतन्त्र भएर पनि काम गर्न सकिन्छ देशमा।
स्वतन्त्र यो चिजलाई बढावा दिनु पर्यो। नेपालको फ्युचर चाहने मान्छेहरूले नेपाललाई चाहिँ सक्षम राष्ट्रका रूपमा चाहिँ विकास भएको देख्न चाहने मान्छेहरूले स्वतन्त्र मान्छेहरूको सङ्ख्या बढोस् र भन्ने चाहना राख्नु पर्दछ।
अब यो आयोजनाको विषयमा म प्रवेश गर्छु। 73 मेगावाट, यो ठुलो मेगावाट हो। हेर्नुहोस्, बझाङ जिल्लाका मान्यहरूले नसकेका काम तपाईँले गर्नुभयो, म त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु। सम्भवतः लाग्छ यो विषयमा मैले कुराकानी गर्नका निम्ति प्राविधिक मित्र कल्पनाजीलाई मैले भन्दै झन्डै करिब 13 अर्ब रुपियाँको लगानीमा बझाङको कालङ्गार आयोजना बन्दैछ र यो आयोजनामा राज्यको ध्यान अहिलेसम्म जान सकेन, तर निजी क्षेत्रले गर्यो। त्यहाँका मान्यज्यूको भनाइ के छ यो विषयमा पनि मैले मान्यज्यूलाई जोडेको छु। बझाङ जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित मान्य सांसद नेपाल कम्युनिस्ट पार्टीका नेता भैरव सिंहज्यूलाई मैले यतिखेर जोडेको छु, भैरव बहादुर सिंहलाई मैले जोडेको छु, उहाँलाई म welcome गर्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहस।
हजुर,
आराम हुनुहुन्छ मान्यज्यू? यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। दिनेश एफएमको तातो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
चुनावपछि पहिलोपटक तपाईँसँग कुराकानी हुँदैछ। चुनाव जित्नुभयो, काठमाडौँ जानुभयो, अहिले के गर्दै हुनुहुन्छ मान्यज्यू?
अब अहिले यो हामी यहाँ विभिन्न किसिमका यो सङ्घीयतालाई दह्रो बनाउने कुरामा, सङ्घीयताका नियम कानुन, देशलाई यो संविधान कार्यान्वयन गर्ने कुरामा यी ऐन कानुन बनाउने काममा तल्लीन छौँ। त्यसपछि अब यो बजेट सजेट गाउँपालिकामा तल यो के भन्छन् प्रदेशमा यी सबै ठाउँमा आफ्नो तरिकाको बजेट चाहिँ पठाउने काम र बजेट विनियोजन गरेका छौँ। अहिले खासै अब त्यस्तो महत्त्वपूर्ण काम भइरहेछ। अहिले सबै प्रदेशहरू यताउति सबै क्रियाशील छन्, सिँचाइमा, स्वास्थ्यमा, शिक्षामा। अब हामी क्रमिक रूपले चाहिँ अब प्रदेशले, गाउँपालिकाले, केन्द्रले कानुनी सानुनी रूपमा अरू सबै कुराहरूमा समृद्ध गर्ने, जनताको अधिकार घर दैलोमा पुर्याउने काममा हामी यो एकदम निरन्तर रूपमा लागिरहेको छौँ।
भनेपछि तपाईँ लागिरहनु भएको छ। यस वर्षको बजेट आयो, तपाईँलाई थाहा छ, केन्द्रीय बजेट होइन?
हजुर हजुर।
त्यो बजेटमा बझाङ जिल्लालाई न्यायोचित बजेट प्राप्त भयो कि हचुवाको भरमा या भनौँ अब यो हल्ला खल्लामै मात्र सीमित भयो? अलिकति यो विषयमा भन्नुहोस् त, कति बजेट पार्नुभयो मान्यज्यू यहाँले?
अब बझाङ जिल्लामा त्यो केन्द्रले पार्नुपर्ने कुराहरूको बारेमा चाहिँ अब त्यो एक किसिमले चाहिँ जे जति चाहना थियो भन्ने विषयका कुरा छन्। त्यसै चाहिँ प्राइभेट सेक्टर, सरकारी सेक्टरबाट होला, कालङ्गा हाइड्रोमा मेरो विरोध छैन र मेरो समर्थन नै छ।
यो आयोजनालाई कसरी हेर्नु भएको छ मान्यज्यू? खास गरी एउटा निजी क्षेत्र विरेन्द्र मल्ल लगायतको त्यहाँको स्थानीयवासी कुनै विभिन्न ब्याङ्कहरूको ऋणको लगानी, त्यसै गरी चाहिँ भनौँ न कैयौँ सेयर होल्डरहरूले चाहिँ सेयर हालेपछि यो आयोजना अब बझाङ जिल्लाको समृद्धि, प्रदेश नम्बर 7 6 दुवै प्रदेशलाई चाहिँ यसले समृद्ध बनाउनमा यो आयोजनाले महत्त्वपूर्ण योगदान पुर्याउँदैछ। यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू यहाँले?
त्यो अब के भने कोही कमिसन खाने, कोही माफियाहरूले चाहिँ त्यहाँ केही केही कुरा गरे होला होइन। विरेन्द्र मल्ल कुनै कालंगा हाइड्रो बनाउने मान्छे पनि होइन। विरेन्द्र मल्ल त जल माफिया हो। तिनले धेरै खोलाहरू लेखेर बेच्ने काम गर्छ।
तर तपाईँले भनेको कुरालाई कसरी विश्वास गर्ने भन्नु त? वीरेनजी हामीसँगै हुनुहुन्छ, उहाँले गरेको कुरा 2065 सालबाट उहाँले बनाएको कुरालाई तपाईँ आज गलत भन्दै हुनुहुन्छ मान्यजी, यो गलत होइन। तपाईँले गलत आरोप लाउनुभयो वीरेनजीलाई, वीरेनजीको मेहनत, वीरेनजीको जुन प्रयासलाई तपाईँले गलत भन्दै हुनुहुन्छ नि होइन?
गलत भयो, मैले रियालिटी भनेको।
कसरी विश्वास गर्ने तपाईँको कुरा मान्यज्यू? हजारौँ जनताले सुन्दैछन्, हेर्नुहोस् तपाईँको कुरा सुनेपछि मैले टेलिफोन खुला गर्दैछु पब्लिकको लागि। मैले यही कारणले तपाईँको नाम जोडिएको हुँदा, तपाईँको कुरा मैले थाहा पाएको हुँदा मान्यज्यूलाई मैले यो विषयमा जोड्नै खोजेको हो, किनभने मान्यज्यूले गलत रूपमा यो आयोजनालाई बुझ्नु भएको छ।
यसरी खोला हिँड्दै बेच्ने मान्छे तिनले केही गर्दैन, उनी मुनाफा हुन्। त्यसो भयो हुनाले अहिले जो त्यहाँ काम गरिरहेका छन् ती कालंगा हाइड्रोका उत्पादनहरू, ती मालिकहरू, तिनले अब केही रूपमा चाहिँ जनताका परेका केही समस्या परेको कुरामा मैले बोलेको छु, जनताको क्षतिपूर्ति दिने, घर आँगन परेको ठाउँमा चाहिँ क्षति दिने काम गरिरहेछ। काम एकदम द्रुत गतिले भइरहेछ त्यहाँ।
वीरेनजी उहाँले जुन आरोप लाउनु भयो नि, मान्यज्यू तपाईँ होल्डमै बस्नुहोस्, मैले वीरेनजीलाई सोधिहालेँ, वीरेनजी हामीसँग हुनुहुन्छ। मैले खास प्रसङ्ग जोड्नुको कारण यही हो कि कालाङ्गा आयोजनाको विषयमा भैरव बहादुर सिंहजीको धारणा के छ मैले बुझ्न खोजेको थिएँ, जनताको अगाडि छर्लङ्ग भएको छ। वीरेनजी तपाईँले आरोप लाउनुभयो उहाँले एउटा भनौँ न बेच्ने, नाला बेच्ने, खोला बेच्ने, हाइड्रो पावर बेच्ने एउटा दलाल हो भन्नुभयो नि उहाँले।
हिँड्ने हो र
अब यो सन्दर्भमा म मान्यज्यूलाई के भन्न चाहन्छु भने, म विरेन्द्र मल्ल यदि यत्रो जनताले सुनिराख्नु भएको छ, म जल माफिया हो भने मलाई प्रमाणित गरिदिनु पर्यो।
हो, मैले त्यही भएर यसपछि टेलिफोन खुला गर्छु म।
म जल माफिया हो भने प्रमाणित गरिदिनु पर्यो। म खोला बेचुवा हो भने म प्रमाणित गरिदिनु पर्यो। अब मैले चाहिँ कालङ्गा हाइड्रोमा ल्याउँदा पुँजी खोज्दा मान्छेलाई चाहिँ मान्छे खोजेर इन्भल्भ गराएर मैले चाहिँ त्यो प्रोजेक्ट विकास गरेको होइन भने कसले गरेको हो त्यो बताइदिनु पर्यो, किटान गरिदिनु पर्यो।
भैरवजी भनिदिनुहोस् आज।
एक दोस्रो चिज यदि म जल माफिया हो भने व्यापार त सायद मान्यज्यूले पनि गर्नुभएको थियो, उहाँले जडीबुटीको व्यापार गर्नुभएको थियो, के उहाँ जडीबुटी माफिया हो त? उहाँले कहिलेकाहीँ म बझाङतिर सुन्छु, बझाङका मान्छेहरू मान्यजीले मलाई त खाडीमा पठाउनु भयो चाहिँ भन्नुभयो, उहाँले चाहिँ के अरे म्यान पावरसँग सम्बन्धित हुनुभयो भन्ने सुनेको छु। के उहाँ चाहिँ म्यान पावरको चाहिँ माफिया हो त? म्यान पावर मान्छे सप्लाई गर्ने माफिया हो त? मेरो प्रश्न छ। त्यही भएर मान्छेलाई गर्दाखेरि कमसेकम म चाहिँ मान्य भनेको सम्मानित पद हो, पदको ओहदाको चाहिँ मर्यादालाई राखेर सभासद
तर उहाँले तपाईँले गरेको प्रयासलाई त मान्नु भएन नि त। तपाईँले गरेको यो सङ्घर्षलाई 2065 सालबाट तपाईँले सुरु गर्नुभयो, त्यसलाई चाहिँ तपाईँलाई खोला नाला बेच्ने, हाइड्रो पावर बेच्ने दलाल हो भन्नुभयो नि त, उहाँले माफिया हो भन्नुभयो नि त।
मलाई प्रुफ गरिदिनु पर्यो, जनताले भन्नु पर्यो, म सजाय भोग्न तयार छु। म यदि माफिया हो भने म चुनौती दिन चाहन्छु उहाँलाई चाहिँ उहाँको 5 वर्ष कार्यकालमा एउटा आयोजना यस्तो बनाइदिनुहोस् चाहिँ सरकारको तर्फबाट म चुनौती दिन चाहन्छु।
अब भैरवजी, भैरव सर, भैरवजी, भैरवजी, सम्भवतः लाग्छ उहाँ हाम्रो टेलिफोनबाट डिस्कनेक्ट हुनुभएको छ। सम्भवतः लाग्छ मैले फेरि उहाँलाई जोड्नका निम्ति आग्रह गरेँ प्राविधिक मित्रलाई कि यो पछिल्लो समय हामी हाइड्रो पावरको विषयमा कुराकानी गर्दैछौँ। भैरवजी तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँ प्रमाणित गरिदिनुहोस् भन्नुभयो उहाँले, तपाईँलाई चुनौती दिनुभएको छ ठाडो रूपमा, धेरै जनताले सुन्दै हुनुहुन्छ, हजारौँ जनताले सुदूरपश्चिम मध्यपश्चिममा दिनेश एफएम।
हजुर,
तपाईँ भनिदिनुहोस् तपाईँले आरोप लगाएको कुरा सही हो कि गलत हो?
अब उहाँसँग कुरा नगर्ने, उहाँलाई कारवाही गर्ने भन्नेमा हो म।
कसरी कारवाही गर्ने, राम्रो गर्ने एउटा जनताको सेवकलाई तपाईँ कारवाही गर्ने भन्ने कुरालाई कसरी पत्याउने मैले भन्नु त?
मल्ल जल माफिया हो भन्ने प्रमाणित छ।
कसरी छ भन्नुहोस् त, आज जनतालाई भनिदिनुहोस्, तपाईँ छर्लङ्ग पार्नुहोस् ल, तातो बहस मार्फत भनिदिनुहोस् मान्यज्यू।
ती वीरेन्द्र मल्लले आफ्नो लगानीमा आफैले आफ्नो तरिकाले चाहिँ त्यो विद्युत निकालेको भयो भने त्यो उद्योगपति हुन्थ्यो, व्यवसायी हुन्थ्यो। अनि खोलो चाहिँ झोलामा राखेर मेरो हाइड्रो अब जाने भयो, अब निस्किने भने ल हजुर यतिमा बेच्ने भनेर लिलाम बेचेको हो त्यो।
तपाईँले बेच्नुभयो वीरेनजी, उहाँले भन्नुभयो लिलाम गर्नुभयो, तपाईँले झोलामा राखेर खोला बेच्नुभयो भन्ने कुरा आरोप लाउनु भयो भने तपाईँलाई कारवाही गर्ने भन्नुभएको छ मान्यज्यूले, राम्रो गर्नेलाई कारवाही गर्ने भन्नुभएको छ। जनताले सुन्दै हुनुहुन्छ, म खोल्छु एकछिनपछि, बोल्नुभयो।
म चुनौती दिन्छु झन् यदि म गरेको हो भने नेपालको कानुन बमोजिम त नेपालमा कानुनको राज्य छ। म मान्यजीलाई चुनौती दिन चाहन्छु, मलाई कारवाही गरेर देखाउनुहोस्।
मैले धान बेच्न नपाउने मेरो खेतको बारी त्यो चाहिँ माफिया हुन्छ। त्यो बझाङी जनताको हक छ त्यसमा, बझाङी जनताको पानी सुटुक्क खोलामा गएर काठमाडौँ
म उहाँलाई के भन्न चाहन्छु भने आधिकारिक कुरो के हो भने
तपाईँहरू गर्न नसक्ने अनि निजी क्षेत्रले गर्दा पनि गर्न नदिने, मैले त्यही भएर भने राजनीतिक दलको इन्ट्रेस्ट के छ, मैले भैरवज्यूको नाम जोड्न खोजेँ किनभने कालाङ्गार भनेको त्यहाँको समृद्धिसँग जोडिएको छ, प्रदेश नम्बर 7 को समृद्धिसँग जोडिएको छ मान्यज्यू। तर यो विषयमा चाहिँ तपाईँले आरोप लाउनुभयो वीरेनजी त्यसो भए झोलामा खोला राखेर बेच्ने मान्छे हो,
बेचेको हुनाले त्यो माफिया हो।
कसरी माफिया हो भनिदिनु त आज जनतालाई।
उसले कुनै केही काम गर्न सक्दैन, केही काम गरेको छैन त्यहाँ।
तर तपाईँलाई थाहा छ कालाङ्गार आयोजना 73 मेगावाटको झन्डै उहाँले गरे अनुसार त अब 2 वर्षभित्र त्यहाँको यो आयोजना फाइनल हुँदैछ, उहाँले गर्नुभएको छ नि त।
महोदय, कालङ्गा हाइड्रोमा त्यसले बेचेको हो, त्यो प्रमाणित साँचो हो। त्यसले सर्वे गरे बापत चाहिँ कमिसन खाएर बझाइ जनताको पानीमाथिको हक त्यसले गरेको छैन। यदि त्यसले गरेको हो भने सम्झौता देखा भन्नुहोस् न तपाईँ। कालङ्गा
तपाईँलाई सम्झौताको कुरा गर्नुभयो उहाँले।
ठिक छ, हेर्नुहोस् न,
वीरेनजी खण्डन गर्नुहोस् तपाईँ, अब हेर्नुहोस् तपाईँले आरोप लगाउनु भयो मान्यज्यूले, हेर्नुहोस्
उहाँ चाहिँ नि अहिले राज्य सत्तामा हुनुहुन्छ। मैले उहाँले कारवाही गर्ने भनेको कुरा पनि म चाहिँ सहर्ष स्वीकार गर्छु। उहाँले नेपालको मौजुदा कानुन बमोजिम मान्यजीले यो रेकर्ड गर्नुहोस्, उहाँलाई मुद्दा चलाउनु होइन, म दलाल हो भन्ने कुरामा म अदालतमा चाहिँ म मानहानि मुद्दा हाल्छु उहाँलाई चाहिँ।
रेकर्ड छ, यो रेकर्ड छ हामीसँग। मान्यज्यू तपाईँमाथि अब मानहानिको मुद्दा हाल्छु भनेर भन्नुभयो नि त वीरेनजीले, तपाईँले गलत आरोप लाउनुभयो भन्नुभयो उहाँले।
तपाईँको एग्रिमेन्ट नेपाल बझाइ जनतालाई किन देखाउँदैन? कालङ्गा हाइड्रो र नेपाल सरकारको बिचको त्यो यदि त्यसले गरेको हो, त्यसले माफिया होइन भन्यो भने, त्यो खुलम खुला स्वच्छ पवित्र मान्छे हो भने त्यो एग्रिमेन्ट किन देखाउँदैन? देखाउनुहोस्, तपाईँ पत्रकारलाई देखायो भने
होइन उहाँले मैले सोध्दैछु मान्यज्यू, त्यही भएर मैले तपाईँलाई जोडेको, किनभने कालाङ्गारको आयोजनाको विषयमा धेरै कुरा मलाई पनि प्राप्त भयो, मान्यज्यूहरूको असहयोग छ, त्यहाँका राजनीतिक दलको असहयोग छ भनेपछि भैरवजीलाई मैले जोड्न आवश्यक ठाने। तर त्यस बिचमा तपाईँले जुन आरोप लाउनुभयो झोलामा खोला राखेर बेच्ने काम गर्नुभयो, दलाल हो तपाईँले भन्नुभयो, माफिया हो भन्नुभयो, त्यो विषयमा तपाईँले प्रमाणित गर्नुपर्छ मान्यज्यू। हेर्नुहोस्
प्रमाणित भइसकेको छ, के प्रमाणित गर्नु छ र? त्यसले जबसम्म त्यो कालङ्गा हाइड्रो र नेपाल सरकारको बिचको एग्रिमेन्ट देखाउँदैन, जबसम्म त्यसले सेयर चाहिँ बझाइ जनतालाई सेयर दिँदैन, बझाइ जनताको क्षतिपूर्ति गरेको त्यो खोला, त्यो नदी बाटा घाटा, त्यो बागछलादेखि उहाँसम्म जाने, अहिले यो हामी भैरव सिंहले गरेको बाटोमा त्यसले गुडा छ, 1 इन्च बाटो पनि काटेको छैन, त्यसका ठुला उल्टो त्यो सडक बिगारेको छ। अनि अब त्यो अहिले जब उसले बेच्यो, ती काम गर्ने मान्छेले द्रुत गतिले बिजुली निकाल्ने पक्षमा लागेका छन्, इमान्दार तरिकाले लागेका छन्, क्षतिपूर्ति दिएका छन्। अनि त्यसपछि उसले त के गर्यो, खोला बेच्यो, एग्रिमेन्ट गर्यो, कतिमा बेच्यो, त्यो सबै त्यो पानीमाथिको हक
ल हेर्नुहोस् वीरेनजी, यो आरोप हेर्नुहोस् जनताको अगाडि तपाईँले छर्लङ्ग पार्नुपर्छ। हेर्नु मान्यज्यूलाई क्लियर पार्नुहोस् तपाईँ के हो खास कुरा, अब भन्नुहोस् हामीलाई मान्यज्यूको आरोपलाई।
अब यो सन्दर्भमा मैले अघि नै भनिसकेँ, म
अब उसले के भन्छ भने
नेपालको कानुनले प्राइभेट सेक्टरलाई प्रमोट गर्नेदेखि चाहिँ लिएर चाहिँ यसमा पुँजीको विकास गर्नेदेखि प्रक्रियामा प्रोजेक्ट डेभलपमेन्टको स्टेजहरूलाई चाहिँ हेरेर प्रक्रियामा मान्छे खोज्ने चाहिँ मान्छे बढाउने चाहिँ मान्छेको पुँजीको विकास नगरिकन आयोजनाहरू बन्दैन। त्यो हिसाबले मैले पुँजीको विकास गर्दै यसमा चाहिँ नयाँ नयाँ मान्छेहरू थप्दै लगेर यो आयोजना विकास गरेको हो। त्यो आयोजनामा मान्छेलाई थप्ने क्रममा बेचियो चाहिँ भन्ने कुरा चाहिँ उहाँले गर्ने हो भनेपछि त्यस्ता कति बेचिया, राजनीति त बेचिया छन्, हेर्नुहोस् न, राजनीति बेचिया छ कि छैन चाहिँ त्यो हेर्नुहोस् न नेपालमा चाहिँ अन्य सबै राजनीतिक दलले चाहिँ असहयोग गरेको छ भन्ने कुरा होइन, सबै राजनीतिक दलले सबै नेताहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ।
तर भैरवजीले त
उहाँले भनेको तपाईँले सहयोग हो कि असहयोग हो तपाईँले सुनिराख्नु भएको छ। यसमा जनताले पनि सुनिराखेको छ। मैले यसमा मेरो कमेन्ट केही पनि छैन,
भने मान्यज्यूले तपाईँसँग कमिसन माग्नु भएको थियो आज, भन्नुहोस् तपाईँसँग बार्गेनिङ भएको थियो
होइन होइन, मैले चाहिँ त्यो चिज पनि चाहिँ यहाँ नगरौँ, होइन,
होइन? कुराकानी हुन्छ नि कहिलेकाहीँ आयोजनाको विषयमा, गिभ एन्ड टेकको कुराहरू हुन्छन्
होइन, त्यो सन्दर्भमा पनि चाहिँ केही नबोल्नु चाहिँ यसमा त यसमा पनि होइन होइन, तर होइन नै म यो खोला झोलामा भन्ने ओड छ नि, यो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने मैले पुष्पलालको क्रान्ति झोलामा थियो, प्रचण्डको क्रान्ति झोलामा थियो, विप्लवको क्रान्ति अहिले झोलामा छ।
होइन? बोल्नुहोस्, तपाईँलाई आरोप लागिसकेको छ। हेर्नुहोस् अब खोला झोलामा राखेर बेच्नुभयो।
झोलामा कुनै चिजको सुरुवात झोलाबाट हुन्छ र त्यसमा चाहिँ त्यो चिजले चाहिँ यो चिज झोलाबाटै सुरुवात हुने हो। झोलामा खोला भन्ने कुरा मैले झोलामा खोला राखेर अहिले पुँजीको विकास गरेर बनाएकै हो। यो यदि चाहिँ बनाएको होइन भन्ने चाहिँ कसैले प्रमाणित गर्दछ भने म चुनौती दिन जान्छु। मलाई जल माफिया भन्दैछन्। म चाहिँ के अरे यो मैले चाहिँ यो जलस्रोतको विकासमा यो हाइड्रो पावर कम्पनीलाई प्रमोट गर्दै लिएर आउँदाखेरि पुँजीको विकास खोजेको हो। त्यसलाई चाहिँ जलमाफिया भन्नु हो भने मेरो भन्नु केही छैन। अन्यथा माननीय जस्तो गरिमामय पदमा बसेको मान्छेले यी चाहिँ के अरे बेतुकका कुरा गर्न मिल्दैन, त्यो कानुन सङ्गत हुँदैन ती कुराहरू।
मान्यज्यू,
हजुर,
तपाईँले फाल्तु कुरा गर्नुभयो भनेर आरोप लाउनु भयो नि उहाँले। त्यसो भए यो
फाल्तु कुरो होइन, यथार्थ कुरो हो, यथार्थ रियलिटी हो। सोध्नुहोस् तपाईँ पत्रकार महोदयसँग म अनुरोध के गर्छु, कालङ्गा हाइड्रोमा विरेन्द्र मल्लले साँच्चीकै जनताको लागि त्यो ठाउँको चाहिँ विकास गर्नलाई गरेको हो भने मेरो पहिलो आरोप के हो भने पहिला त्यसले कहाँबाट जाने होर्डिङ बोर्ड तयार गर्नु पर्यो। कसरी हो, कहाँबाट क्यानल कहाँ जान्छ, कति पानी कहाँ जान्छ, खोलामा पानी कति झर्छ भन्ने पहिला त एग्रिमेन्ट सार्वजनिक गर्नु पर्यो। त्यो जनताको अधिकार हो, सुसूचित हुने अधिकार हो, त्यो अहिलेसम्म गरेको छैन। र अनि त्यो होर्डिङ बोर्ड बारम्बार भने कस्तो हो, यसको म्याप, यसको स्केचिङ कस्तो छ?
नेताजीहरूले आफू पनि नगर्ने, अरूलाई गर्न पनि नदिने होइन नेताजी?
60 रुपियाँ मिटरमा, 60 रुपियाँमा एक रोपनी जग्गा यो दुनियाँमा कहीँ पाइन्छ। जनतालाई डराएर तर्साएर जबरजस्ती गरेको छ। त्यहाँ जनता खुलमखुला छन्, मान्छे सिङ्गो मान्छे कालङ्गाका जो प्रभावित मान्छे छन् ती दिनका दिन आन्दोलित छन्, दिनका दिन ती आन्दोलित, तिनलाई शान्त गर्नुपर्छ। त्यो वीरेन्द्र सही छ भने अनि त्यसपछि त्यसले सेयर जनतालाई बाँड्नुपर्छ कि पर्दैन?
म यो यसको मैले पहिले मान्यजीलाई म के यत्रो जनताको अगाडि मलाई त त्यो भन्ने शब्द चाहिँ प्रयोग नगर्न आग्रह गर्दछु,
हो हो हो, सम्मानित शब्द प्रयोग गर्नु पर्यो, एउटा मर्यादित प्रयोग।
मर्यादित शब्द प्रयोग गर्न आग्रह गर्दछु। र म चाहिँ त्यो होइन, म सुदूरपश्चिमको चाहिँ बझाङको चाहिँ सुदूरपश्चिम तथा बझाङको चाहिँ विकासमा माइलस्टोन क्रिएट गर्ने मान्छे हो।
हामीलाई त देखाउनु
मलाई चाहिँ सम्मानित गरेर बोल्न चाहिँ अनुरोध गर्दछु। पहिलो चिज त
मिडियामा सभ्य शब्द प्रयोग गर्नुपर्छ।
र त्यो भन्ने शब्द चाहिँ के अरे अनुचित शब्द भए त्यसलाई चाहिँ अलिकति म अनुरोध गर्न चाहेँ। त्यसपछि मैले बझाङको यो हाइड्रोको सन्दर्भमा उहाँले मलाई लगाएको आरोपहरू म जनताको अगाडि सारा मैले जग्गा लिएको छु, सारा जनताले बेखुसीसँग दियो। मलाई चाहिँ कसैले चाहिँ थिचोमिचो गरेर लिएको छ भने राज्य सत्ता उहाँको हातमा छ।
त्यो सबै मजदुर छन्, आन्दोलन भएका यहाँ तपाईँहरूले जनता
उहाँ चाहिँ सभासद हो। सभासदले उहाँ जस्तै सभासदले ऐन ल्याएर त्यो ऐन अन्तर्गत म चाहिँ त्यो ऐनले दिएको अधिकारलाई प्रयोग गरेर अगाडि हिँडिरहेको छु। म चाहिँ बाँकी सबै राजनीतिक दलहरू बझाङका सबै राजनेताहरूले मलाई सहयोग गरिराख्नु भएको छ। उहाँ एकजनाले मलाई दलाल भनिराख्नु भएको छ। र मलाई चाहिँ म चुनौती दिन चाहन्छु, म दलाल हो भने मलाई उहाँ सत्तामा हुनुहुन्छ, मलाई कारवाही गरेर देखाउनुहोस्।
कारवाही गर्न सक्नुहुन्छ मान्यज्यू? तपाईँले जुन आरोप लाउनु भएको छ उहाँलाई दलाल भनेर, भनौँ न एउटा जल माफिया भनेर भन्नुभएको छ, उहाँ हो?
यहाँ सुन्नुहोस्, मैले भनेको कुरो उहाँ पानीको दलाल हो। किनभने उहाँले कालंगा हाइड्रो र नेपाल सरकारको एग्रिमेन्ट देखाउनुहुन्न, होर्डिङ बोर्ड टाँस्नुहुन्न। एउटा रोड जहाँ उनका ठुला हेभी इक्विपमेन्ट जान्छन्, नेपाल सरकार उसका चाहिँ पल्टिन्छन्, त्यहाँ एक इन्च रोड काट्दैन। 150 मान्छेको निवेदन मसँग पुगेको छ, मैले सबै ठाउँमा त्यो गरेको छु। अब त्यो कहीँ अब जनता आन्दोलित छन्, कसैको बाटो छैन, कसैको घाटो छैन, कसैको चाहिँ बाटो मिचिएको छ, गाई भैँसी जाने बाटै बन्द भएर टाकुरामा बसेका छन्, तिनको क्षतिपूर्ति छैन, रुखको क्षतिपूर्ति छैन, कुनै चिजको क्षतिपूर्ति दिएको छैन, जग्गाको क्षतिपूर्ति दिएको छैन। र अब
यो एउटा निजी क्षेत्रले काम गर्दा यो किसिमको बाधा अडचनले विकास हुन सक्छ मान्यज्यू? मलाई भनिदिनुहोस् त। आज प्रदेश नम्बर 7 समग्र देशको विकासको हामी कुरा गर्छौँ, तर तपाईँहरू जस्तो व्यक्तिहरूले बुझ्नु भएको छ निजी क्षेत्रको लगानी, पिपिपीको मोडलको हामी कुरा गर्छौँ, प्राइभेट पार्टनरसिपको कुरा गर्छौँ, होइन?
कालङ्गा हाइड्रोको मालिक नै मान्छेको हुन्। विरेन्द्र मल्लले बेचे हिँड्यो, त्यो के होइन, त्यो नथिङ एउटा हो। त्यसले अब त्यो कालंगा हाइड्रो त्यसले बनाउने पनि होइन, त्यसले अब त्यो कालंगा हाइड्रोसँग त्यसको कुनै सरोकार नै छैन। अनि उसले बाहिर आएर बखमपुसे कुरा गरेर झुटा कुरा गरेर कालंगा हाइड्रो मैले बनाएको भन्न मिल्छ?
खै तपाईँहरूले गर्न सक्नु भएन, तर वीरेनजीकै पहलले आज 73 मेगावाट जलविद्युत आयोजनाको झन्डै 50% भन्दा बढी काम भइसकेको छ। हेर्नुहोस्, अबको 2 वर्षमा त यो आयोजना आउँदैछ बाहिर।
उनीहरूसँग मैले वार्ता गरेँ, तपाईँले वीरेन्द्र मल्लको हामीसँग कुनै सरोकार छैन, कालंगा हाइड्रोसँग कुनै सरोकार छैन। त्यसो भएको हुनाले वीरेन्द्र मल्ल यो कालंगा हाइड्रोसँग नजोडिदिनुहोस् भन्दैछन् उनीहरूमा। ऊ आफू आएर जोडिन्छ, सोध्नुहोस्, त्यो माननीय हुनुहुन्छ उहाँ कालंगा हाइड्रो गर्ने मान्छे।
किन उहाँले तपाईँले यो आरोप लाउनु भयो? हेर्नुहोस् त, तपाईँ यो आयोजनासँग जोडिनै भएको छैन भनेर जनतालाई सिधा सिधा उहाँले भनिरहनु भएको छ, तपाईँले खण्डनै गर्न सकिरहनु भएको छैन वीरेनजी।
अब यो कालंगा हाइड्रोको
वीरेन्द्रको कुनै पैसा भन्नुहोस्, उसले पैसा लिएर गइसक्यो, पैसा हामीले दियौँ, हामीले किनेकै हौँ भनेर ऊ प्रमाणित।
होइन, कालंगा हाइड्रो को 2065 सालमा
मान्यजी, उहाँको कुरा सुन्नुहोस् अब तपाईँले एकछिनमा।
त्यो वीरेन्द्र मल्ल अब आएर कहाँ जोडियो, त्यो किन जोडिँदैछ?
होइन, वीरेनजीको प्रयासले भएको भनेर उहाँले भन्नुभयो, बाहिर बाह्य उहाँले गरेको यो भनौँ न, यो प्राइभेट सेक्टरले गरेको योजनालाई त मान्नु पऱ्यो नि त। तपाईँहरूले यत्रो ठुलो आयोजना गर्ने अनि सबै क्रेडिट आफैले मात्र लिन खोजेर हुन्छ मान्यज्यू?
होइन, मैले क्रेडिट लिएकै छैन, मैले त त्यो जनताको आवाज बोलेको, त्यो कालंगा
अब त्यहाँ बनाउने पनि जनता, आयोजना ल्याउने पनि जनता, अनि कुन जनता कुरा गर्दै हुनुहुन्छ मान्यज्यू यहाँले?
जनताको खेत मास्ने, जनताको खेतमा डोजर लगाउने
अब विकास गर्दा त कोही न कोही होला त अलि तलमाथि त मान्यज्यू, तपाईँहरूले पनि सकारात्मक भूमिका खेल्नुपर्छ मान्यज्यू।
छैन।
कार्यक्रमको निर्धारित समय सकियो मान्यज्यू, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्यज्यू, समय दिनुभयो, thank you so much.
सुन्नुहोस् न पत्रकारज्यू, मेरो कुरो सुन्नुहोस् त।
हजुर।
मैले एउटा गाई बेचेँ तपाईँलाई, अनि त्यसपछि त्यो गाई मेरो हो भन्न पाइन्छ बेचेपछि? अनि कालंगा हाइड्रो मेरो हो भन्ने उसले बेचिसक्यो, ऊ त्यहाँको कर्मचारी हो, अहिले त्यहाँ तलब खान्छ भन्दैछन्। ऊ त त्यहाँको कालंगा हाइड्रो
तपाईँका कार्यकर्ताहरूले भने हुन् कि त्यहाँका जनताले भने हुन्? ठ्याक्कै भन्नुहोस् त भैरवजी।
त्यहाँको त्यो कुनै लगानीकर्ता पनि होइन, केही पनि होइन। त्यो अहिले चोखो केही दिन।
हस्, thank you so much, thank you so much, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो बझाङ जिल्लाका प्रतिनिधि सभाका मान्यज्यूले जुन आरोप लाउनुभयो वीरेनजीलाई। वीरेनजी, म छोटो समयमा छु, तपाईँलाई मैले ठ्याक्कै खण्डन गर्न दिएँ। जुन आरोप उहाँले लाउनुभयो, मैले पब्लिकलाई छोटो समयका लागि टेलिफोन खुला गर्न सकेन, म कार्यक्रमलाई लम्ब्याउनु पनि सक्दिनँ आजको यो तातो बहसलाई। तर म चाहन्छु वीरेनजी, अब यो जुन आरोप उहाँले लाउनु भएको छ, यो आरोप यथार्थ सत्य हो या होइन? एग्रिमेन्टको कुरा उहाँले गर्नुभएको छ, जनताको क्षतिपूर्तिको कुरा गर्नुभएको छ।
मैले चाहिँ यो क्षतिपूर्ति त्यहाँको जनताले नै बोल्छन्, त्यहाँको अरू राजनीतिक दलहरूले नै बोल्छन्। उहाँले चाहिँ भनिरहेको चिजमा मैले चाहिँ जो नेपाल सरकारले मलाई दिएको लाइसेन्सको कपी छ र यो उत्पादन अनुमति पत्र छ, उत्पादन अनुमति पत्र ऊर्जा मन्त्रालय विद्युत विकास विभागबाट सिधै लिन सकिन्छ र त्यसको स्थानीयलाई जानकारीको लागि बोदार्थ जिल्ला जलस्रोत समितिलाई पठाएको हुन्छ, त्यहाँ पनि मौजुदा छ। र कसैले हामीलाई चाहिँ जानकारी राख्न खोज्नेको लागि हाम्रो कार्यालयमा चाहिँ त्यो चाहिँ पढ्न पाउन सक्ने हिसाबले चाहिँ हामीले राखेको छौँ।
मान्यज्यूलाई जानकारी पनि छैन त्यसो भए, उहाँले त अन्जान जस्तो, मलाई जानकारी नै छैन
किन जानकारी नहुनु, जानकारी किन नहुनु? यो निद्रा लागेको मान्छेलाई, सुतेको मान्छेलाई बिउजाउन सकिन्छ, सुतेको चाहिँ एक्टिङ गर्ने मान्छेलाई बिउजाउन सकिँदैन। त्यो भएर उहाँ अहिले तपाईँले कुरा सुन्दाखेरि चाहिँ उहाँले चाहिँ आयोजनाको होइन कि वीरेन्द्र मल्लको विरोधी भन्ने चाहिँ उहाँले चाहिँ तपाईँले एउटा आशय चाहिँ देखाउनु भयो।
उहाँले देखाउनु भयो।
त्यो भएर यो म कालङ्गामा छैन भन्ने कुरा पनि उहाँहरूलाई म चुनौती दिन चाहन्छु। म त्यहाँको चाहिँ बोर्ड अफ डाइरेक्टर हो, अहिले पनि त्यहाँ 6 जना बोर्ड अफ डाइरेक्टर मध्ये म एकजना बोर्ड अफ डाइरेक्टर हो। मैले बेचेको भन्ने कुरा पनि मिथ्या हो। मैले चाहिँ पुँजीको विकास, एकजनाले मसँग पुँजी छैन, मसँग पुँजी नहुँदाखेरि पुँजी खोजेर चाहिँ मैले पुँजीपति मान्छेहरूलाई ल्याएर भित्र्याएको हो।
उहाँको यत्रो असन्तुष्टि चाहिँ के रहेछ कारण मैले बुझ्न सकेन कि।
उहाँको चाहिँ असन्तुष्टि चाहिँ उहाँले चाहिँ अस्ति चाहिँ मलाई कोही मान्छे मार्फत चाहिँ के अरे उहाँले चाहिँ मसँग कस्तो किसिमको खबर आएको थियो भने कालङ्गाको मैले एउटा चिया पनि खाएको छैन, मैले चाहिँ मेरो मान्छे जागिर पनि लगाएको छैन, त्यस्ता त्यस्ता कुराले चाहिँ यो बकमफुस कुरा गरेर चाहिँ के अरे चाहिँ होइन, उहाँले मलाई प्रेसरमा होइन, उहाँले होइन पैसा माग्नु भएको छैन, मैले त्यो कुरो पनि आरोप झुटो आरोप लगाउनु पनि हुँदैन।
भनेपछि उहाँले आफ्नो मान्छेलाई जागिरमा लाउने कुरा, पैसा माग्ने कुरा।
र मैले भनेको मलाई प्रेसरमा राख्न चाहिँ हो, म प्रेसरमा बस्दिनँ। हेर्नुहोस्, मैले चाहिँ त्यो आयोजना ल्याएर चाहिँ जनतालाई बनाउन दिएन भने पनि हजुर
छोटो समयका लागि एकै मिनट मैले जोडिहालेँ। वीरेनजी, पोलिटिकल इन्ट्रेस्ट धेरै ठाउँमा देखिन्छ, राज्यको दबाबमा पर्नुपर्छ।
मैले त एप्रिसिएसन पाउनु पर्ने चाहिँ मलाई जनप्रतिनिधि सभासद, बझाङको सभासद यदि चाहिँ सभासद हो भने मैले एप्रिसिएसन पाउनु पर्थ्यो।
हो,
मलाई तँलाई कहाँनिर दुखेको छ, के अप्ठ्यारो भएको छ, मलाई अन्य राजनीतिक दलको अन्य नेताहरूदेखि लिएर चाहिँ सबैले चाहिँ मलाई चाहिँ तँलाई चाहिँ केही अप्ठ्यारो भने हामीलाई टेलिफोन गरेर जतिखेर पनि चाहिँ हामी जनताका माझमा गएर चाहिँ समस्या समाधान गरिदिन तयार छौँ भन्नुभएको छ।
धन्यवाद, तिम्रो मेरो ब्याकबोन हो, म सपोर्ट गर्छु भन्ने ठाउँमा उहाँले हतोत्साहित गर्नुभयो।
उहाँ एकजना नेगेटिभ मान्छे छ, उहाँले चाहिँ यो बझाङ जनताले अब चाहिँ मूल्याङ्कन गर्नेछन्। यो चिजले जनतालाई मूल्याङ्कन गर्न म हार्दिक अपिल गर्छु।
Thank you so much. 73 मेगावाटको जलविद्युत आयोजना तपाईँ बनाउँदै हुनुहुन्छ कालाङ हाइड्रो पावर प्रणालीबाट। र वीरेन्द्र मल्लजी, तपाईँप्रति जुन आरोप लागेको छ यसलाई चाहिँ भनौँ न खण्डन गर्नुहोस्, चाँडै त्यसको प्रमाणित पेस गर्नुहोस् र कालंगा आयोजनालाई चाँडै जनताको समृद्धिसँग जोडिएको यस क्षेत्रको औद्योगिक क्रान्ति र यस क्षेत्रको हरेक विषयवस्तु, खास गरी त्यो हामीले जुन सपना देखिरहेको छौँ यो साकार पार्नमा यहाँको मेहनत यसरी नै जारी रहोस्। Thank you so much.
र म सानो कुरा यो सुदूर 7 नम्बर प्रदेशको म सङ्घीय सरकारदेखि यहाँको जनतालाई सानो एउटा अनुरोध गर्न चाहेँ। मैले के भन्ने गरेको छु भने नेपालको जल स्रोतको आधी हिस्सा चाहिँ हाम्रो कर्णाली बेसिनले चाहिँ होल्ड गर्दछ। यसलाई विकास गर्नका लागि अब अहिले 7 नम्बर प्रदेशमा महाकाली नदी अन्तर्राष्ट्रिय साझा नदी हो, कर्णाली नदी चाहिँ के अरे यो 6 नम्बरको र 7 नम्बरको चाहिँ साझा नदी हो। 7 नम्बरको एकलौटी भोग अधिकारको चाहिँ के अरे नदी भनेको सेती बेसिन हो। यो बेसिनमा ट्रान्समिसन लाइन र यो 7 नम्बर प्रदेशको क्षेत्रमा क्रस बोर्डर लाइनहरू चाहिँ निर्माण भयो भने यो क्षेत्रबाट चाहिँ उत्पादित हुने बिजुली इन्डियाको बजारसम्म चाहिँ सहजसँग पुग्न सकिन्छ र यो 7 नम्बर प्रदेशलाई समृद्ध बनाउन सक्छ। यसमा सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्, मेरो अनुरोध विनम्रतापूर्वक अनुरोध छ।
हस्, thank you so much, thank you so much.
र यो कालङ्गा हाइड्रोलाई यो बझाङको मान्यजीले भने जस्तै गरिकन नलिदिकन चाहिँ यो मैले एउटा प्रयास गरेको हो, मेरो प्रयास हो। म सानो मान्छे हो, म धेरै ठुलो पुँजीपति पनि होइन। र यो चाहिँ के अरे यो पुँजी खोज्दाखेरि अरू मान्छे इन्भल्भ गर्दाखेरि उहाँले बेचेको आरोप लगाइराख्नु भएको छ।
चित्त दुखाउनु भयो। हस्
यसमा सबै मान्छेले चाहिँ यो यदि मैले गरेको कदम ठिक हो भने सबैले सहयोग गरिदिनु हुन म विनम्रतापूर्वक आग्रह गर्दछु।
हस्, thank you so much, thank you so much.